ए मेरा बा, कोसँग हो दिदी?
एक्लै नि हो। एउटा भेना खोजिदेऊ न पोखरातिर।
हेरो धमला दाइ। ऋतु खै, ऋतु खै?
ऋतु घरमै होला।
कस्तो कस्तो केटा मन पर्छ दिदी भन्नु त?
राम्रो केटा।
नराम्रो त को हुन्छ र? शिव पाण्डे हुन्छ दिदी, शिव पाण्डे हुन्छ।
को हो शिव पाण्डे भनेको?
नेपालको टप चर्चित एकदमै कलाकार शिव पाण्डे नचिन्ने दिदी तपाईँलाई समाजले स्वीकार्ला?
त्यो एउटा मान्छे थियो नि टिकटकमा भाइरल छ नि, कुकुर मर्दाखेरि पनि रोको रोको गर्ने के के गर्ने, त्यो मान्छेको नाम के हो रे?
आशिष हो क्या पारा भन्ने।
अघि मसँग लाइभमा आएको थियो, कता पो गयो तिनी बिचरा।
किन के भएर?
लाइभमा आएको थियो कि बिचरा, म त नचिनेर काटिदिएँ कि मैले त, आफूलाई त चिन्छु उसलाई चिनेन।
तपाईँले कसैलाई चिन्नुहुन्न यार। ए हेन्सी हो कि ऊ ब्रो, हेन्सी पारा भन्ने ब्रो।
अघि आउनु भएको थियो कि। अनि काठमाडौँ कहिले आउने?
अनि म असारमा सुटिङमा आउँछु हौ दिदी।
के सुटिङ हो?
दुईटा साना साना फिल्म दिए अफर आएको अरे।
कसले बोलाएको?
कसले बनाएको मतलब?
कसले बोलाएको भने?
सबै नाली बेली तपाईँलाई भन्ने क्या यार।
नाइ, कसले बनाएको भन्ने हुन्छ नि त।
त्यो फिल्ममा डाइरेक्टर हाम्रो अनुराग फिल्मको डाइरेक्टर हाम्रो ऋषि धमलाजी हुनुहुन्छ भन्ने सुन्छु के अरे दिदी, रिसाउनु भयो क्या?
नाइ,
अनि क्या ऋतु खै अघि दिउँसोसँग कुरो भएको थियो मेरो ऋषिसँग।
यो के आएको मेरो यो मोबाइलमा क्यामेरामा?
तपाईँकोमा गेम हार्नु भयो त्यही भएर उता आयो।
हो।
दिदी फिल्ममा भिलेन चाहिँ कलौटे पक्का।
कलौटे किन?
ऊ कस्तो राम्रो ह्यान्डसम को छ र दिदी?
कलौटेको बाउ मरेर कपाल काटेखा।
बिचरा म सुन्थेँ यार, हो यार।
कपाल काटेखा अहिले।
खै अस्ति नै गाउँमा मैले बिहा, एकचोटि मैले गाउँमा बिहा भएन होइन, मेरो बिहा नहुँदाखेरि मेरो घरकाले भने कि मेरो हजुरबाले भने कि दुनियाँले बिहा गरे अब तेरो पालो भने। गाउँमा एकजना मान्छे मरे, मैले पनि मेरो हजुरबालाई सब मरे, हजुरबा तपाईँको पालो भनेको लहटेका मलाई त
कसले?
हजुरबाले यार।
किन नि त्यस्तो?
खै कस्तो भनौँ। अनि दिदी एउटा कुरो के, काजुलाई पछि पार्दै हाम्रो झापातिरको अमला एकदम भाइरल भयो चाहिँ नि। मैले सुनेको त काजुमा तागत हुन्छ, त्यो त भरम रहेछ यार, तर असली तागत त झापातिरको उमा रहेछ नि त नि। 84 वर्षको त बाजे, 74 71 वर्षको बाजेले नसा काटेका मान्छे पनि अम्ला खाएपछि कसरी नसा जोड, कसरी बच्चा बस्यो भन्ने कुरा। दिदी काजुले त सिर्फ एउटा तागतमा इनर्जी दिन्थ्यो दिदी, त्यहाँ अम्लाले बच्चा दियो यार। How is it possible यार? अनि तपाईँले फिल्ममा खेल्ने?
के फिल्म खेल्ने म चाहिँ?
गाइस कमेन्टमा भन्थ्यो मलाई के लाग्थ्यो फिल्म खेल्ने यार। तर दिदी तपाईँ एउटा फिल्म खेल्नुभयो भने तपाईँको एउटा यस्तो सिन हुन्छ, म तपाईँलाई फिल्म दिन्छु कि यस्तो सिन हुन्छ कि तपाईँ खोलाको छेउमा दुगुर्नुपर्छ,
ल।
पछि पछि पुरा धमला यस्तै ट्याक्क ट्याक्क धमला आउनुहुन्छ, अनि तपाईँ हिँड्दा हिँड्दा धमला दाइको अघिबाट तपाईँ पानीमा डुब्नुहुन्छ। अनि गीत फिल्मको गीत के हुन्छ भन्दाखेरि गैल भैँस पानीमा अनुराग टु। दिदी रिसाउनु त भएन नि,
नाइ
कहिले काहीँ त मजाक त हुन्छ नि गाइस। सुरुमा अस्ति ऋतु बसन्त हाम्रो शर्मिला दिदीसँगै आउनु भएको थियो मलाई भेट्न काठमाडौँ होइन गाइस। म चाहिँ यस्तो अचम्म लाग्यो कि दिदी मास्क लगाएर आउनुभएको, यस्तो डर लाग्यो मैले, किनभने गीत दिदीको बारेमा मैले काजुको बारेमा धेरै गीत बनाएर मैले बनाएको हुन्छ नि त, भाइरल भइरहेको हुन्छ। अन्त पुरा दिदी डराएको म त यस्तो
नाइ, यस्तो हुन्छ के अरे सामाजिक सञ्जालमा आएपछि मान्छेले होइन राम्रो नराम्रो भन्नु त भनिहाल्छ होइन, त्यही भएर म त
गर्न सकिनुपर्छ, यत्तिको मान्छे हुनुपर्छ, यत्तिको मान्छे हुनुपर्छ नि दिदी।
मेरो दुश्मनलाई पनि केही भन्दिनँ हो। म त अब समय आउँछ, समय आएपछि देखाउने हो। तपाईँ त एउटा जे भए पनि एउटा कलाकार जस्तो मान्छे होइन, तपाईँले मलाई तोकी तोकी गाली गरेको होइन नि, त्यो त अब बनाउन पाएँ नि त।
अनि
मान्छेले अमला खाएर छोरा बच्चा जन्माइदियो त्यहाँ।
हो नि त, मैले अम्लाको बारेमा पनि बनाएको छु कि नै, धमलाको बारेमा बनाएको छु। दिदीले पुरा गाली गराउनु यस्तो गीत बनाए गाली गराउनु भनेको झन् दिदीले के भन्छ भने केही छैन भाइ, ए कहिले काहीँ त गर्नुपर्छ, म झन् मलाई म तपाईँले गर्दा म भाइरल भएँ भन्नुहुन्छ यार। हो किन भन्न?
मैले मात्रै होइन, त्यो त सबै ऋषि सरले पनि हेर्नु भएको थियो कि घरमा बसेर, अनि मलाई देखाउँदै हुनुहुन्थ्यो भाइ को रहेछ यस्तो यस्तो बनाए भन्दै थियो मलाई। अनि मैले
नजिकमा त मलाई इन्टरभ्यूमा पठाइदिनु है।
नाइ त्यसो भने नि तपाईँको नम्बर चाहिँ बहुत खोजिरहेको थियो त्यतिखेर।
साँच्चै मलाई बहुत जान मन, मलाई जान मन लाग्यो दिदी, नम्बर दिनु न मेरो यार।
अँ। जनता जान्न चाहन्छ, म तपाईँ इन्टरभ्यू लिन जानु नि नभए।
काठमाडौँमा आएको बेला लैजान्छ मलाई, लैजानुहुन्छ?
म भनिदिन्छु।
तपाईँसँग जानुपर्छ कि जानुहुन्न आजकल?
नाइ नाइ, त्यस्तो होइन, तपाईँको राम्रो कामहरू पनि छ नि त। तपाईँले कति धेरै समाजसेवा गर्नुभएको छ, कति राम्रो काम गर्नुभएको छ। तपाईँ त टिकटकको एउटा ब्रान्ड हो कि, अरू त बरु सबैजना कता कता होइन, अरू त कता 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 गए, भागे, हराए, तर तपाईँ चाहिँ सदाभर छ कि टिकटकमा, अनि खुसी लाग्छ कि मलाई
मैले त कहाँ समाजसेवा गर्ने दिदी, गफ नलाउने यार। यस्तो दिदी सुन्नु सुन्नु एउटा कुरा के, हेर्नु मेरो रियल आइडी 18 लाख फलोवर्सको रियल आइडी अहिले सस्पेन्ड भएको छ,
किन? ओ my God.
Permanently ब्यान आएको छैन, यस्तो तनाव भएको छ नि। अहिले मेरोमा भ्युवर्स पनि छैन, हामीसँग त्यति खासै गिफ्टर्स पनि हुनुहुन्न।
ए।
भ्युवर्स नभएपछि गिफ्टर नभएपछि यति होस्टलाई यति झ्याउ हुन्छ नि, एकदम नराम्रो हुन्छ कि। यत्रो 7,000 9,000 मान्छेमा गेम खेल्ने मान्छेमा अहिले मेरोमा न भ्युवर्स छ न गिफ्ट छ, तर पनि मैले हिम्मत हारेको छैन।
अँ।
यति बेला मैले गिभअप खै थाहा छैन।
अनि त्यो टिकटक अब आउँदैन अब?
अब कति मान्छे होस्टहरू, कति नेपाली होस्टहरू चाहिँ ठुल्ठुला भाइरल भएका मान्छेहरू के, भाइरल भएका मान्छेहरू के,
अँ।
भाइरल भएका मान्छेहरू के।
अँ।
तर म चाहिँ गिभअप गरेन अझै पनि, जे होस् फेरि पनि फर्केँ यो आइडीमा आएँ। दर्शकले एकदम माया, दर्शक माया गर्नुहुन्छ, रमाइलो हजुर।
म त कहिले आउने काठमाडौँ?
खै दिदी नटानिकन भन्नु दुईवटा फिल्मको सानो सानो रोलबाट अफर आएको छ। म त्यस्तो खासै ठुल्ठुलो रोल अफर आएको छैन त, अनुहार पनि पर्न पर्यो नि त फेरि। अनि सानो सानो रोलबाट अफर आएको छ। अनि दुईवटा फिल्मदेखि एउटा चाहिँ दोलखा जिल्लाको जिरीमा सुटिङ हुन्छ अरे असारको लास्ट लास्टतिर, अनि अर्कोतिर फेरि भदौमा अरे।
त्यहाँबाट त्यो अन्ता बहिनीले नि मलाई फोन गरेको थियो।
अन्तको त कुरो नगरौँ किन दिदी,
त्यस्तै त्यस्तै कुरा तपाईँले थाहा पाउनु भयो होला नि।
त्यस्ता कुरा यहाँ नगरौँ यार, कन्ट्रोभर्सी आउँछ भयो। तनाव छ दिदी, तनाव छ हौ, धेरै होस्टहरूको यस्तो यस्तो भइरहेको हुन्छ
त्यो बहिनी राम्रो मान्छे हो, नराम्रो मान्छे होइन, तर मान्छेले नराम्रो बनायो क्या तिनलाई पनि बिचरा।
हो नि। कहिले काहीँ मान्छे जिन्दगीमा झुकिन्छ दिदी,
यो समाजमा त्यो अँ।
हो कि नै?
बुहारी खै त?
कहिले काहीँ मान्छे लडेर पनि उठ्नुमा त्यो चाहिँ हिम्मत होला है फेरि।
अँ, बुहारी खै त?
ए दिदी श्रीमती उता उ गर्छ बस्छन् के, सुत्छन् उता कोठामा, किनभने बच्चा पनि छ नि त। मेरो बच्चा 11 महिना।
मैले त तपाईँको बिहे नै भएको छैन भन्थ्यो पहिला भाइ।
बिहान दिदीले ताक्दैन मलाई।
नाइ, तपाईँ बिहे नै भएको छैन होला भनेर सोच्थेँ कि म पहिला पहिला चाहिँ, अनि पछि त श्रीमती लिएर आउँदाखेरि त छक पऱ्यो म त, त्यही भएर। अनि उठो दिदी।
कति वर्ष अगाडि कुरा हो, कति वर्ष अगाडि कुरा हो?
मैले पहिला तपाईँले हाम्रो भिडियो बनाउनु बित्तिकै तपाईँको प्रोफाइल चेक गरेको थियो, अनि देखेन कि म त त्यस्तो बिहे गरेको भिडियोहरू फोटोहरू केही देखेन, अनि पछि चाहिँ फेरि भेटेपछि चाहिँ देखेँ कि फेरि।
हजुर होइन, अब म त्यति खासै फ्यामिलीलाई देखाउँदिनँ, देखाउनु पनि हुन्न जहाँसम्म।
श्रीमती त एकदम
श्रीमतीलाई म त्यति खास देखाउन्न, तर भनिरहेको हुन्छु अरू होस्टहरू देखेर, अरू होस्टहरू चाहिँ ए म त कुमारी केटी हो लौ, मेरो त सिङ्गल, म त एकदमै भन्छन्। घर आएर हेर्दाखेरि त घोर्ले छोरा हुन्छ, हो कि नै दिदी? घोर्ले छोरा हुन्छ घरमा आउँदाखेरि चाहिँ। तर म चाहिँ मेरो श्रीमती छ, मेरो बच्चा भनिरहेको हुन्छु। भन्दा भन्दा पनि मेरो पछि केटी लाग्छ केटीहरू दिदी। दिदी thank you.
मेरो भाइ पनि आएछ, निशान पनि जापानमा छ। तँलाई मैले टिकटक आइडी जापानबाट एउटा टिकटक आइडी बनाइदियो भने नबनाउने भने तँलाई ठिक छ ल, तँ जापानको त ठुलो पल्ट्यो भने त।
के भयो दिदी, किन फायर तपाईँ?
नाइ, जापानमा गएछ कि मेरो भाइ, अनि मैले टिकटक आइडी बनाइदिएँ भनेको मान्दै मान्दैन यार। यो त यो जुन मैले प्रोफाइल राखेको छु नि यहाँ टिकटकमा, अहिले मेरो टिकटकमा प्रोफाइल छ नि एउटा केटाको, हेर त्यहाँ भाइ र मेरो
अँ
हो, यही मेरो भाइ चाहिँ उहाँ अहिले जापान गएको के। यो चाहिँ मेरो भाइ हो कि, यो मलाई यो मैले प्रोफाइल राखेको छु नि टिकटकमा, मेरो भाइ हो कि यो जापान गएको नि, यसलाई मैले टिकटक आइडी बना भनेको मोरै बनाउँदैन। भोलि भोलि बनाइदिन्छु के अरे।
त्यस्ता कुरा त कमसेकम प्राइभेसी गर्नु दिदी, के लाइफमा भनेर यार।
निशान चिलवालले मेरो आइडी बनाएन, ए प्रभु म के गर्ने निशान चिलवाल भाइले।
तिनीको घर झगडा त बरु यार प्रोफाइल उमा गर्नु के प्राइभेटमा, कहाँ यत्रो मान्छेको बिचरा बिचरा उसलाई पनि डिस्प्रेस फिल होला नि यार।
नाइ, मेरो भाइ हो।
ल साक्कै।
这你别笑。
अँ, मेरो साक्कै मैले टिका लगाएको भाइ हो क्या। मैले यहाँ प्रोफाइल राखेको छ नि त्यसको मेरो हो, त्यही भाइ हो क्या टिकटकको।
अनि ऋतु खै अब?
टिकटकको नराम्रो नसोच्नु है, टिकटकको यो जुन प्रोफाइल छ नि यो चाहिँ मेरो भाइ है, निशान चिलवाल भन्ने जापानमा छ, बुहारीले तानेको, मेरो बुहारीले लगेको। मेरो भाइ अहिले एकदमै पैसा कमाउने भएको छ कि अहिले जापान गएर।
खै भाइले मात्र पैसा कमाउँदैछ, डन त भाइ जापान गरेर नौकरीमा फर्कियार।
हुन्छ,
笑。
डन चाहिँ डनमा छन् के डन के
ऋतुलाई तान्नु न।
कहाँ छ?
खै मलाई आउँदैन तान्नलाई।
गाई छ र?
आमा कत्रो चस्मा लगाइदियो यार तिमीलाई त। ओ गाइजहरू मलाई पनि टोपी लगाइदिनुहोस् न।
कसलाई? कस्तो टोपी हो?
做一个专业的演员吗？
कस्तो खाले?
这你别笑。
नै अब म जान्छु दिदी। दिदी मलाई फलो गर्नु, फलो गर्नु साथी भोलि खेल्ने बेलामा क्या।
अनि हामी फ्रेन्ड छैन।
कहाँ हुने हो यो नयाँ आइडिया मेरो?
ल मैले फलो ब्याक दियो।
ल धन्यवाद छ ल।
ल बाई बाई, गुड नाइट, bye.
रोक्नु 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 2 सेकेन्ड। कस्तो आत्ते गरेर बुस्टिङ पर्छ यार।
做一个专业的演员吗？
तपाईँ नयाँ टिकटकमा
म त लाइभ त्यति आउँदिनँ अनि।
किन आउन पऱ्यो हेर यार।
这你别笑。
गाई दुइटा बुस्टिङ पर्छ। Thank you, धन्यवाद गणेशजी, thank you, thank you, भोलि thank you. ल बाई, आज जान्छु ल बाई, thank you है।
आलु।
आलु आजलाई म जान्छु भनेको।
ल ल बाई बाई। म त तिमीसँग कहिले पनि जित्दैन यार। म तिमीसँग
ओके दिदी, ल बाई।
做一个专业的演员吗？
खेल्नुभन्दा अगाडि सबलाई बोलाएर आउनु।
मलाई।